सँगै पढाएको जस्तो हो।
जस्तो
म त बाख्रा भनेको त कुकुर रहेछ यार।
बाख्रा मेरो भ्लगमा आज चाहिँ हामी चाहिँ काशीकोट होइन, कता कता जाने हामी जान लाग्यो?
गाउँपालिका।
नौडाँडा होइन है, नौडाँडा हामी अब मेबी कति 10-15 minute, 5 minutes then we reach the Naudanda.
हामी अहिले नौडामा छौँ।
अहिले गाउँ गाउँ यिनीहरू
यिनीहरू गाउँ अब यो खोलाबाट उता गाउँपालिका, अब यहाँबाट उता गाउँपालिका।
ए हजुर।
ए अब हामी गाउँपालिकामा इन्ट्री गरिसक्यौँ। अन्नपूर्ण गाउँपालिकामा चाहिँ हामी
किन गाउँपालिका छ नि त?
अन्नपूर्ण गाउँपालिका
गाउँपालिकै हो, नगर होइन।
गाउँपालिका है। अब यो विभाजनको टाइममा चाहिँ अब
ल भाग्यो साँडे।
गाउँपालिका भन्ने बित्तिकै रोड यस्तो छ।
खतम छ। यसलाई बनाउनु फेरि वर्ष लाग्ने होला फेरि त, वर्ष वर्ष बनाइन्छ के हो यो बाटो?
बनाउनु पर्ने त हो, अब बनाउँदैन ए अब हामी गाउँपालिकामा इन्ट्री गरिसक्यौँ। अन्नपूर्ण गाउँपालिकामा चाहिँ हामी अन्नपूर्ण गाउँपालिका
किन गाउँपालिका छ नि त? गाउँपालिकै हो, नगर होइन।
गाउँपालिका है। अब यो विभाजनको टाइममा चाहिँ अब
ल भाग्यो साँडे।
गाउँपालिका भन्ने बित्तिकै रोड यस्तो छ। खसी हानिदिने हो त, खसी हानिदिने हो।
अनि ए यो त किन्न यो लिन आएको
ए बाख्रा पो रहेछ यार। खसी भनेको बाख्रा हो कि बाख्रा हो कि पठेको हो?
बाख्रो हो,
किनेर ल्याउनु भएको? पाल्ने हो।
पाल्ने होइन, यो काट्ने मान्छेले दिने हो। ए
ए खसी भनेर बेच्ने भयो। दामी दामी रहेछ नि है बाख्रा त। यो हरियो त दामी रहेछ।
ओ यो ठुलो होला। अँ मार हाल्न ठिक छ नि त, मार हाल्न ठिक छ।
अब यो यिनीहरूले 500 रुपियाँ किलोको आउँछ नि, अनि बजारमा लगेर 1200-1300 रुपियाँ किलो बेच्छ।
1200 किलो। यहाँ कति हो किलोको?
यसको 500,
यो बाख्राको किलोको 500, अनि खसीको?
खसीको 1200। के छ मित्र, के छ?
ओके।
कहाँ छौ? हामी यसो हावा खाँदै हिँडेका।
ए ल
के चल्दैछ त?
यत्तिकै बिन्दास
ठिक छ नि? अनि यता कता के विशेष घुमघाम
भरे यहीँ हो नि।
त्यो है? हो त, मजा छ। ल ल,
छिमी जस्तो
सँगै पढाएको जस्तो हो। म त बाख्रा भनेको त कुकुर रहेछ यार।
बाख्रा त्यसले नि 12 दिन भयो कट्टानी हो कि अँ
पोखरी, कास्कीकोट ठुली पोखरी, नेपाली ठुलो
यो होइन यो चाहिँ नगरपालिका के हो यो?
यो महानगर पोखरा महानगरपालिका वडा नम्बर 24 कास्कीकोट।
यो
दरबार
माथि चाहिँ दरबार होइन त,
माथि दरबार मन्दिर।
मन्दिर मन्दिर यहाँ फोटो सुटिङ भयो नि त, पूजा गर्ने कि गर्ने? म यहाँ चाहिँ पुगेछु क्या ट्रेकिङ गर्न, रमाइलो छ।
औला औला
चाहिँ हिँडिरहेको छु है, ढाकालाई प्रमो गर्दै। आज नौडा जान हामी चाहिँ दाइ म चाहिँ दाइको काम गरेर यसो ब्रेक टाइममा चाहिँ अनि ब्रेक टाइममा दाइसँग यसो साथी भइदिउँ भनेर दाइसँग जान लाग्यो। दाइ पनि यहाँ चिलमा छ, एकदम फ्रेन्डली छ, एकदम हाँस मजाक गर्ने। कुकुरलाई पनि बाख्रा देख्ने, बाख्रा काट्ने भनेर त्यही भएर नि बाख्रा हन्डो फेरि दाइ फेरि त्यही भएर त्यसलाई पनि अनि बाख्रा देख्ने खसी त्यसलाई पनि खसी बाख्रा देख्ने।
कति हुन्छ भन्ने। अब हामी
अब नौडा फाइनली अब
नौडाको बजारमा हामी इन्ट्री गर्दैछौँ। गाउँपालिकाको रोड अलिक खराब गर्दैछ।
खराब बाटो चाहिँ अलिक खराब छ, बिच बिचमा चाहिँ अलिक खराब हुन्छ। कस्तो राम्रो घर दाइ नै हो,
ब्युटिफुल हाउस।
ब्युटिफुल। यो पनि राम्रो छ, पुरानो घर, पुरानो घर पुरानो घरै हुन्छ नि त होइन। अहिले किङ धेरै आउनु लाग्यो भिडियोहरूमा के किन त फुल्ने त सक्दैन
यता त आउनु यता त
कि देखिनु लाग्यो क्या दाइ।
ए ठ्याक्कै पुगेकै देखिन्छ।
त्यो त लास्ट कति 7-8 किलोसम्म हुँदो रहेछ। यो धम्पुसमा नि त यो यसो गाउँ हो कि के हो र, जस्तै यो घान्द्रुक जस्तै हो कि के हो र, फेमस त्यस्तै हो।
गाउँ हो तर फेमस हो।
ल अहिले फाइनली हामी चाहिँ नौडाँडा पनि आइयो,
हामी चाहिँ नौडाँडा आइयो। नौडाँडाको एटिएममा लाइन रहेको छ।
लाइन रहेको छ। अब एकछिनपछि हामी फेरि ब्याक टु घर जान्छौँ।
लाइनमा बसेर हामी चाहिँ के छ
जहाँ पनि साथी भेटेर दाइ फेरि चिनेन कि। यो चाहिँ मेन रोड है। यो यहाँबाट चाहिँ तपाईँको मुस्ताङ जाने बाटो, मुस्ताङ तपाईँको मुस्ताङ, बेनी, बागलुङ यो बाटो चाहिँ जान्छ है। यहाँबाट चाहिँ फेरि पोखरा जाने, फेरि पोखरा, काठमाडौँ, पानी पर्ला जस्तो भन्छ वेदर चाहिँ गुड। यो हाम्रो नौडाँडाको मेन बजार चाहिँ। यता चाहिँ हाम्रो कास्की जाने बाटो भयो, सारङकोट जाने बाटो। यो चाहिँ मैले भनिहालेँ तपाईँको पोखरा जाने, पोखरा अब हुन्छ कता कता हुन्छ यो पोखरा जाने बाटो। अनि यो चाहिँ यता चाहिँ तपाईँको मुस्ताङ जाने, मुस्ताङ, बेनी, बागलुङ अब कता हुन्छ। दाइ चाहिँ यहाँ पैसा झिक्नको लागि भनेर एटिएममा आइसकेको छ। म चाहिँ ढाकालाई प्रेजेन्ट गर्ने गरेर, ढाकालाई प्रेजेन्ट गर्ने गरेर चाहिँ भिडियो बनाएर आउँछु, किनकि मैले अब त्यो चाहिँ चिनाउनलाई हो, नेपालीले लाउन पर्छ ढाका टोपी, हराउँदै गयो ढाका टोपी होइन। त्यही भएर म चाहिँ ढाकालाई प्रेजेन्ट गरेर चाहिँ म अब बनाएर आउँछु, जाँदा त म लाउँछु है। माया देखाइदिनुहोस्, सबैजनाले माया गरिदिनुहोस्, यसरी नै सपोर्ट गरिदिनुहोस्, मेरो भिडियो हेरिदिनुहोस्। भर्खर स्टार्टिङ गरेको छु, अब हेरौँ पछि पनि बनाउँदै जान्छु म राम्रो राम्रो भिडियोहरू। अहिले चाहिँ लास्टै गर्मी भइसकेको छ फेरि। यहाँ त पोखरामा त्यति गर्मी छैन कि अरे, उता तराईतिर चाहिँ एकदम वाइल्ड गर्मी छ है। त्यही गाडीहरू हिँडिरहेको छ। अब एकछिनपछि हामी फेरि जान्छौँ यहाँ पैसा झिक्नको लागि। अब उता गाउँतिर चाहिँ अहिले गाउँतिर चाहिँ अब कार्ड, एटिएम कार्ड छैन, कार्ड मेसिन छैन, त्यही भएर चाहिँ यता टाढै आउनुपर्छ, पोखरा जानुपर्छ कपाल काट्न पनि, हस्पिटल पनि। सारङकोटमा चाहिँ त्यस्तो उ छैन। अब एकछिनमा फेरि लाग्छ हामी गाडी गाडी हिँड्दा सबै यो बेग्लुङ बेनी बागलुङ जाने गाडीहरू। ल हुन्छ, हजुरहरू नि हेर्दै गर्नु ल मेरो भिडियोहरूलाई। अब एकछिनपछि जान्छ मलाई घरतिर। अहिलेलाई बाई बाई। सबैजना एनआइसीमा आइदिनु होला। अरे देख्न हो न, हो न।
कुमारको
अब निस्किनु लाग्यो हामी ब्याक टु होम। Let's go. Bye bye Naudanda. म धेरै पछि आएँ त है। Thank you दा, thank you. झाप्पा झाप्पा हजुर। कुमार अझै नुहाउँदै होला, नुहाएर भ्याएर होला। चाबा पनि गर्नु पर्छ त होइन। म चाबा गर्नु मन लाग्छ क्या, एक्लै नभई कति थन्केर बस्ने।
स्कुल आउँदाखेरि
सानोमा एक
यो बाटो पुरा धेरै।
उताबाट यहाँ आउने त्यति बेला पुरै जङ्गल थियो होला।
यो रुद्राक्षको रुख हो यो।
रुद्राक्ष
यो यहाँ रुद्राक्ष झार।
त्यो रुद्राक्ष क्या त्यो माला, यसकै माला भन्छ, अहिले पनि पाइन्छ।
माला यसकै माला। फल
त्यो खानै मिल्छ र फल हो।
फल हो। उनीहरूको सेलरोटीमा
कुन तल
के अरे
बुढो
उ त्यो हो त्यो।
वेटिङ हो त्यो तल। यति धेरै। ल फाइनली हामी चाहिँ हाम्रो जोनमा आइसक्यौँ।
मेरो घरतिर आउनु लागिसक्यो हामी चाहिँ।
ए मैतीहरू काम गर्दै हो, यहाँ बसिरहेछ। ल हामी नौडाँडा पुगेर नै आयो आधी घन्टामा। हामी 1 लाख झिकेर आयो दाइ, 1 लाख टक्क कुमारको पैसा 1 लाख एक्स्ट्रा।
कुन ब्याङ्कमा? कुन ब्याङ्कबाट?
ए
माछापुच्छ्रे ब्याङ्क
नाउराना माछापुच्छ्रे ब्याङ्क छ,
माछापुच्छ्रे ब्याङ्क होइन एनआइसी।
एटिएम हो।
भाउजू के भन्छ यस भिडियो, मेरो भिडियोमा माया सपोर्ट केही?
मेरो खातामा क्यारेन्टी।
ल ल यति भन्दै आजको भिडियो चाहिँ यही समापन हुन्छ।
समापन हुन्छ।
पछि पनि यस्तै राम्रो राम्रो भिडियोहरू म ल्याउने छु। आजको चाहिँ नौडाँडाको भ्लग्स भइहाल्यो। Thank you. ल आजलाई यति नै है, पछि फेरि भेटौँला। Bye bye.